विपिन कार्की र केकी अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी, जसले विवाहित जोडीको कथा बनेको छ। लक्ष्मण रिजालद्वारा निर्देशित यस सिनेमाको कथा कति पत्यारिलो छ त? कथाले के भन्न खोजेको छ? फिल्ममा केकी र विपिनको जोडीलाई कति सुहाएको छ त? यो भिडियोमा म तपाईहरुसँग पुरा कुरा सेयर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ स्टोरी लाइनबाट। फिल्ममा काजी र अरुणिमाको सुरुमै माघी बिहे हुन्छ। बिहेपछि उनीहरू एकअर्कालाई औधी माया गर्छन्। यतिसम्म कि अरूले केही नराम्रो भन्यो भने उनीहरू सहनै सक्ने अवस्थामा छैनन्। उनीहरूको गहिरो प्रेममा जब शङ्का, उपशङ्का, विश्वासघातको खेल सुरु हुन्छ, त्यसपछि भने फिल्मले रोचक मोड लिन थाल्छ। फिल्म रहस्यमय बन्दै जान्छ। त्यो खेलमा कसले हार्छ, कसले जित्छ, त्यसपछि उनीहरूको सम्बन्ध कस्तो रहन्छ, यो सब कुरा जान्नका लागि भने तपाईँले पनि यो सिनेमा हेर्नै पर्ने हुन्छ। फिल्मले मनोरञ्जन भन्दा बढी भावनात्मक कुरालाई बढी जोड दिएको छ। त्यसैले यो फिल्मको गति धेरैलाई स्लो लाग्न सक्छ। कथामा टाइम जम्प गराएर फड्को मार्ने कोसिस गरिए पनि केही सिक्वेन्सहरू भने अलि लामो लाग्छ। जस्तो कि सुरुमा बिहेवाला सिक्वेन्सले झन्डै झन्डै हाम्रो आधा घन्टा जति समय खाइदिन्छ। आजकल नेपाली सिनेमामा के हुँदैछ भने संस्कृति देखाउने चक्करमा कथालाई अनावश्यक रूपमा तन्काएको जस्तो फिल हुन्छ। डिटेलिङ पनि चाहिन्छ, तर चाहिँदो मात्रै राखे भयो नि त, अडियन्स बोर हुन्छन् भन्ने कुरा मेकर्सले बुझ्नुपर्छ। यो फिल्ममा विवाहित महिलाको मनोविज्ञानलाई मजाले प्रस्तुत गरिएको छ। श्रीमान र श्रीमतीले एकअर्कालाई दिएको माया, सम्मान र समर्पण हामीले महसुस गर्न पाउँछौँ। पात्रहरूले आफ्नो सम्बन्ध बचाउनका लागि गरेको ती सङ्घर्षहरू देख्दा ओहो, प्रेम त यस्तो पो हुनुपर्छ त भन्ने गुड फिल पनि हामीलाई आउँछ। फिल्मको फर्स्ट हाफले यस्तो मोडमा हामीलाई पुर्याइदिन्छ जसले फिल्मको अन्त्यसम्म बाँधेर राख्छ। दर्शकको नजरमा काजी र कजिनी दुवै आफ्नो ठाउँमा ठिक छन्, तर पनि कथामा अनेक कन्ट्राडिक्सनहरू चलिरहन्छ। फिल्मको परिवेश, कलर टोन निकै पुरानो समयको देखिन्छ। रेडियोमा गिरिजाप्रसाद कोइराला र किसुनजीको खबर सुन्दा यसले 55-56 सालतिरको कथा होला भनेर हामीलाई अनुमान गर्न सजिलो हुन्छ। पुरानो घर, लालटिन, कुपी, पुराना बजारका ती दृश्यहरू राखेर त्यो कालखण्डलाई देखाउने कोसिस पनि फिल्ममा मजाले गरिएको छ। फिल्मका संवाद, दृश्यहरू भने त्यस्तो खास लाग्दैन, औसत नै रहेका छन्। अब आउँ फिल्मको पात्रहरूको बारेमा। फिल्ममा काजी यस्तो पात्र हो जसको लागि श्रीमतीको खुसी नै सबथोक हो। यसका लागि जस्तोसुकै त्याग गर्न पनि ऊ तयार छ। फिल्ममा यो पात्रलाई धन र मन दुवै रूपमा धनी देखाइएको छ, तर गाउँमै बस्ने पाखे भनेर ससुरालीले चाहिँ उनलाई खासै निको मान्दैनन्। विपिनले गरेको यो क्यारेक्टर अलि अनौठो रहेको छ। कजिनी अर्थात् केकी अधिकारीले पनि आफ्नो चरित्रलाई गजबसँग निभाएकी छन्। उनले गरेको यो पात्रले फरक फरक परिस्थितिको सामना गर्नु परिरहेको हुन्छ। कहिले रोमान्टिक मुडमा, कहिले खुसी, कहिले आक्रोशित, कहिले चिन्तित त कहिले डराएको अवस्थामा। यस्ता अनेक मानसिक अवस्थाहरूको चरित्रमा उनले गरेको काम निकै सुन्दर देखिएको छ। फिल्ममा गरिमा शर्माको अभिनय उनको भूमिका अनुसार सुहाएको छ। हेमन्त बुढाथोकी यस फिल्ममा काजीको ससुरा बुवा बनेर देखिएका छन्। स्क्रिन टाइम धेरै छैन, तर पनि प्रभावकारी भूमिकामा उनलाई देख्न सकिन्छ। प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम, अनुराग कुँवर, सन्दीप बाबु लोहनी, विनोद नेउपाने लगायत कलाकारहरूले फिल्ममा सहायक भूमिका निभाएका छन्। सबै कलाकारले फिल्ममा राम्रै मेहनत गरेको देखिन्छ। कमजोर लागेको कुरा चाहिँ केही दृश्यहरू अत्यन्तै ड्रामाटिक लाग्यो। पटकथा खासै सजिलो गरी बगेको छैन। केही इमोसनल सिचुएसनहरूमा ब्याकग्राउन्ड म्युजिकले राम्रोसँग काम गरेको छ, तर साउन्ड डिजाइनमा भने खोट लगाउने ठाउँ प्रशस्तै भेटिन्छ। फिल्मको कथाकै कुरा गर्नुपर्दा पनि यो खासै नौलो कथा भने होइन। सामान्य प्रस्तुति र गति पनि सुस्त भएको हुँदा फिल्मले आम अडियन्सलाई होल्ड गरेर राख्न चाहिँ निकै मुस्किल देखिन्छ। फ्यामिली ड्रामा मन पराउने अडियन्स, केकी र विपिनको बिग फ्यानहरूको लागि भने यो चलचित्र बेस्ट हुन सक्छ, तर फिल्ममा फास्ट स्टोरी, सस्पेन्स चाहने, एक्सन वा कमेडी चाहने दर्शकलाई भने यो फिल्मले त्यति गहिरो छाप नछाड्न सक्छ। सम्बन्धमा त्याग, समर्पण आवश्यक हुन्छ। बहकावमा लागेर गलत निर्णय गर्नु हुँदैन। गल्ती कमजोरी देखाएर सम्बन्ध बिगार्नुभन्दा माफी दिएर सहज बनाउनु पर्छ भन्ने खालका सन्देशहरू यो फिल्मबाट हामीले लिन सक्छौँ। यो फिल्मलाई रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 2.5 स्टार। मेरो विचारमा काजी एउटा औसत चलचित्र हो जसलाई परिवारसहित तपाईँले हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।